गणतन्त्रवादी र राजावादीको आज छुट्टा छुट्टै प्रदर्शन, मुठभेडको सम्भावना। बिहानदेखि काठमाडौँको यातायात अस्तव्यस्त, काठमाडौँमा यातायात ठप्प, यात्रुहरूलाई शास्ति। राजावादी र समाजवादी मोर्चाको आज कडा आन्दोलन, मुठभेड हुन सक्ने सम्भावना भएपछि सुरक्षा व्यवस्था कडा गरियो। 3500 प्रहरी परिचालन, सत्तापक्ष र विपक्षी दलको अडानले संसद अवरुद्ध। काठमाडौँमा आज राजावादी र समाजवादी मोर्चाको प्रदर्शन हुँदै 3500 प्रहरी परिचालन गरियो। मुठभेड हुनबाट जोगाउन सरकारले कस्तो तयारी गरेको छ त, यसको पुरा जानकारी। पश्चिम तथा स्थानीय वायुको प्रभाव कायमै, यी प्रदेशमा चट्याङसहित हल्का वर्षाको सम्भावना। गणतन्त्रवादी र राजावादीको प्रदर्शनमा झडप हुन नदिन सूक्ष्म निगरानीमा प्रहरीले यसरी बढायो सुरक्षा व्यवस्था। म्याद सकिएको 2 वर्षपछि रावण पार्क निर्माण थालियो। संसदमा अवरोध जारी, मंगलबारसम्म पारित नभए 5 अध्यादेश स्वतः निष्क्रिय हुने, संकटकालीन न्याय छुट्टो टुङ्ग्याउने शीर्ष नेताहरूको प्रतिबद्धता। समाजवादी मोर्चाले गर्न लागेको जनप्रदर्शन सकारात्मक, शङ्कर पोखरेल राजावादीको भने वाहियात। समाजवादी मोर्चाको जनप्रदर्शनलाई एमाले महासचिवको पनि समर्थन। म्याद सकिएको 2 वर्षपछि बल्ल सुरु भयो निर्माण। लोड सेटिङ चाहने समूहलाई झड्का, हौसिए हितेन्द्रदेव शाक्य घुस रकमसहित प्रहरी नायक निरीक्षक पक्राउ परे। विवादित व्यवसायी दुर्गा परसाई पूर्व पञ्चहरूलाई चकमा दिँदै कसरी बने त राजावादी आन्दोलनका कमान्डर। निजामती कुलिङ पिरियड राख्न प्रस्ताव, ट्रेड युनियन नराख्ने विषयमा मचियो हंगामा। अन्तत गभर्नर नियुक्तिको विवादका कारणले गठबन्धन धरापमा, केपी ओली नेतृत्वको सरकार ढल्न सक्ने सम्भावना। खम्बामा बाँधेर महिलामाथि निर्घात कुटपिट, 3 जना पक्राउ परे। र काठमाडौँमा प्रदर्शन एसी चल्ने, दिउँसो केही विद्यालय बन्द। अमेरिकी प्रतिवेदनमा राप्रपाको चर्चादेखि दुर्गा परसाई कमान्डरसम्म समाजवादी मोर्चाको प्रदर्शनको समय हेरफेर। राजावादी आन्दोलन दुर्गा परसाईले हाइज्याक गरेपछि पुराना नेता हेरेको हेरै। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौं पुरा समाचार। आज राजावादी र गणतन्त्रवादी समाजवादी मोर्चाको कडा प्रदर्शन हुन थालेपछि सुरक्षा व्यवस्था काठमाडौँको निकै कडा पारिएको छ। बिहानदेखि काठमाडौँको यातायात अस्तव्यस्त देखिएको छ। समाजवादी मोर्चाको सबैभन्दा ठूलो दल माओवादी केन्द्रका एक नेताका अनुसार प्रत्येक प्रदेश कमिटीहरूलाई 10-10 हजारको दरले समर्थक भेला पार्न भनिएको छ। फागुन 25 गते ज्ञानेन्द्र शाहको स्वागतमा धेरै संख्यामा मानिसहरू भेला हुँदा उत्साहित राजावादीले आज त्योभन्दा धेरै व्यक्तिहरू भेला पार्ने तयारीमा रहेका छन्। काठमाडौँ उपत्यकामा आज गणतन्त्रवादी र राजावादीले अलग अलग प्रदर्शन गर्दैछन्। गणतन्त्रवादीहरूले प्रदर्शनी मार्गमा र राजावादीहरूले तीन कुनेमा प्रदर्शन गर्ने भएका हुन्। गणतन्त्रवादी नेतृत्व समाजवादी मोर्चा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी नेपाल समाजवादी पार्टी र विप्लवको नेतृत्वले नेकपाले गरेका छन्। राजावादीको नेतृत्व पूर्व पञ्च 86 वर्षीय नवराज सुवेदीले गरेका छन्। तर आजको प्रदर्शनका कमान्डर भने मेडिकल व्यवसायी दुर्गा परसाईलाई तोकिएको छ। समाजवादी मोर्चाले भ्रष्टाचार र बेथिति विरुद्ध सरकारलाई खबरदारी गर्न प्रदर्शन गर्न लागेको जनाएको छ। यसैबीच राजावादीहरूले संवैधानिक राज संस्था पुनर्स्थापनाका लागि प्रदर्शन गर्न लागि जानकारी दिएका छन्। आजको एसईई परीक्षा 11 बजे सकिएपछि 12 बजेदेखि प्रदर्शन सुरु गर्ने तयारी भएको जनाइएको छ। दुवै पक्षले एकै समयमा प्रदर्शन गर्न थालेपछि काठमाडौँ उपत्यका भर सुरक्षा सतर्कता बढाइएको छ। सुरक्षा सतर्कता अपनाउने क्रममा राजावादीहरूको समूहलाई चक्रपथ भन्दा भित्र प्रवेश गर्न नदिने र गणतन्त्रवादीहरूले काठमाडौँ चक्रपथभित्र सीमित गर्ने गरी रणनीति तयार पारिएको जनाइएको छ। गणतन्त्रवादी र राजावादीहरूलाई सकेसम्म आम्ने सामने हुनै नदिने रणनीति अनुसार प्रदर्शन र सभा गर्न लागेको अलग ठाउँ तोकिएको छ। काठमाडौँ प्रमुख प्रहरी जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार गणतन्त्रवादीहरूले नेतृत्व गरेको समाजवादी मोर्चालाई प्रदर्शनी मार्गमा र राजावादीहरूलाई तीन कुनेमा सभा गर्न ठाउँ तोकिएको जनाइएको छ। बाँकी जुलुस र सभालाई दुवै पक्षले शक्ति प्रदर्शनको रूपमा लिएका छन्। यसै सकेसम्म धेरै मानिस काठमाडौँमा उतार्ने उनीहरूको तयारी छ। त्यसैले उनीहरूले विभिन्न जिल्लाबाट बस मार्फत आफ्ना समर्थकहरू ओसारेका छन्। उनीहरूले काठमाडौँ आइसकेका छन् भने केही आउने क्रममा रहेका छन्। समाजवादी मोर्चाले सबैभन्दा ठूलो दल माओवादी केन्द्रका एक नेताका अनुसार प्रत्येक प्रदेश कमिटीलाई 10-10 हजारको दरले समर्थक भेला पार्न भनिएको छ। त्यसैगरी जनवर्गीय संगठनलाई पनि 3 देखि 5 हजार जनप्रदर्शनमा उतार्न भनिएको छ।
यसैगरी विप्लव नेतृत्वको नेकपा, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीको पनि नेता कार्यकर्ताले समर्थकहरू थपिँदा मानिसहरूको संख्या अझै बढ्ने अनुमान छ। कति मानिस उत्रन्छन् भन्ने अहिले नै भन्न त सकिँदैन, तर माओवादी केन्द्र निकट कार्यकर्ताले भ्रष्टाचार र बेचितीको विरोधमा 1.5 लाख गणतन्त्रवादी एकै ठाउँमा लेखिएको पोस्टर सार्वजनिक सञ्जालमा फेस गरिरहेका छन्। प्रदर्शनको तयारी सक्रिय भएको एक नेताले अनलाइन खबरसँग भने 1-1.5 लाख मानिस उतार्ने गरी तयारी गरिरहेका छौँ, हेरौँ कति भेला पार्न सकिन्छ। यसैगरी राप्रपा सहितको समर्थनमा राजवादीहरूले सकेसम्म धेरै मानिस फेला पारेर प्रदर्शन गर्ने तयारीमा छन्। आन्दोलन परिचालन समितिका एक नेताले भने यसअघि फागुन 25 गते ज्ञानेन्द्र शाहको स्वागतमा धेरै मानिसको संख्यामा भेला हुँदा उत्साहित छौँ। आज त्योभन्दा धेरै मान्छे भेला पार्नेछौँ। दुई फरक विचारधारा समूहबीच एकैपटक प्रदर्शन भएपछि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने निश्चित छ। साथै यो प्रदर्शनमा अप्रिय घटना हुने हो कि भन्ने पनि आशंकाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चासो समेत बढेको छ। नेपाल स्थित अस्ट्रेलियन दूतावासले ठूलो राजनीतिक प्रदर्शन हुन लागेको भन्दै सतर्क रहन सूचना जारी गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि बिहिबार काठमाडौँ उपत्यकामा प्रमुख दुई जिल्ला ललितपुर र काठमाडौँमा प्रहरी प्रदर्शनको प्रमुखहरूलाई भेटेर सुरक्षा तयारीबारे चासो राखेको छ। साथै आयोगले सुरक्षा चुक हुन नदिन सचेत गराउँदै दुवै पक्षको प्रदर्शनलाई अनुगमन गर्न पनि आफ्नो प्रतिनिधि खटिने जानकारी गराएको छ। प्रहरी प्रशासन पनि जतिसुकै धेरै मानिस भेला भए पनि सुरक्षा चुक हुन नदिने प्रयासमा जुटेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी प्रमुख तथा एआइजी टेकबहादुर तामाङका अनुसार सुरक्षाका लागि 2500 प्रहरी शुक्रबार नै खटाइएको छ। आवश्यकता अनुसार संख्या समेत बढ्ने उनले बताएका छन्। सुरक्षाबारे सम्पूर्ण तयारी गरिसकेका छौँ। 2500 भन्दा बढी प्रहरी परिचालन आवश्यकता देखियो, त्योभन्दा बढी पनि परिचालन हुन सक्ने उनले दावी गरेका छन्। आज संघीय राजधानी काठमाडौँका विभिन्न स्थानमा गणतन्त्रवादी दलहरू र राजावादी समर्थकले छुट्टा छुट्टै प्रदर्शन गर्दैछन्। गणतन्त्रवादीहरूको प्रदर्शनको नेतृत्व चार दलीय समाजवादी मोर्चाले गर्दैछ भने राजावादीहरूको प्रदर्शनको नेतृत्व राष्ट्र संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले गर्न थालेको छ। पछिल्लो प्रजातन्त्र दिवस यता पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी दल तथा घटकहरू सक्रिय छन्। यो गणतन्त्रवादीहरूका लागि सह्य विषय छैन, त्यसैले उनीहरूले गणतन्त्रको पक्षमा प्रदर्शन गर्न लागेका हुन्। तर गणतन्त्रवादीहरूले राजावादीले गणतन्त्रको विपक्षमा प्रदर्शन गरेर काउन्टर दिन लागेको छन्। यस प्रदर्शनमा राप्रपा, राप्रपा नेपाल लगायतका दल र केही राजा हिन्दूवादी संघ संस्थाले पनि समर्थन जनाएका छन्। राजावादीहरू स्वयं पूर्व राजा शाह नै सहभागी गराउने प्रयत्न गरेका छन्। त्यसका लागि राष्ट्र संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति संयोजक नवराज सुवेदी, समितिको जनकमान्डर दुर्गा परसाई लगायतले पूर्व राजालाई भेटिसकेका छन्। उनीहरूले तीन कुने प्रदर्शन र आमसभा गर्न लागेका छन्। गणतन्त्रवादीले भने भिरकुटी मण्डपमा प्रदर्शन र आमसभा गर्दैछन्। त्यसको नेतृत्व गरेको समाजवादी मोर्चा सम्बद्ध दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी नेसपा, नेपाल कम्युनिस्ट पार्टी विभिन्न ठाउँबाट जुलुस निकालेर गर्दैछन्। यी दलहरूले बबरमल, त्रिपुरेश्वर, कुपण्डुल, सोह्रखुट्टे, सुन्धारा, न्युरोड, थापाथली, पुतली सडक, मैतीदेवी, कमलादी लगायतका स्थानहरूमा जुलुस निकाल्दैछन्। यता जिल्ला सुरक्षा समितिले सुरक्षार्थ योजना बनाइसकेका छन्। समितिले गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधरलाई नदिने विशेष रणनीति अपनाएको छ। त्यसैले एउटालाई तीनकुने र अर्कोलाई भिरकुटी मण्डपमा स्थान तोकेको समितिले जनाएको छ। प्रदर्शन एकै दिन हुने हुँदा मुठभेड हुन सक्ने भन्दै सुरक्षा व्यवस्था समितिले विशेष रूपमा रणनीति बनाएको छ। आजका यी प्रदर्शनले काठमाडौँको ट्राफिक अवस्थालाई अस्तव्यस्त पार्ने अनुमान गरिएको छ। कतिपय विद्यालयमा भने एसईई बाहेकका अन्य वार्षिक परीक्षाका लागि आज स्थगित गरिएका छन्। अत्यावश्यक काम बाहेक अन्य कामको लागि धेरै मानिस बाहिर नजान प्रशासनले पहिले नै अनुरोध गरेको छ। हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। शुक्रबार बिहान कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शुक्रबार दिउँसो कोशी र गण्डकी प्रदेशको हिमाली तथा पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने महाशाखाको पूर्वानुमान छ। दिउँसो ती दुई प्रदेशमा हिमाली क्षेत्रमा हल्का हिमपात र पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। राति कोशी, गण्डकी, सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी भूभागमा मौसम आंशिक बदली रहने सम्भावना छ। कोशी र गण्डकी प्रदेशको हिमाली भूभागमा राति पनि हल्का हिमपात र पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेश लगायत सुदूरपश्चिम प्रदेशको तराईका केही भूभागमा हावाहुरीको पनि सम्भावना रहेको यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक र हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै प्रतिपक्षी दलहरूले संसद बैठक अवरुद्ध गर्दा गर्दै सरकारले ल्याएको प्रतिस्थापन विधेयक अगाडि बढ्न सकेको छैन। प्रतिनिधि सभाबाट पारित भएर सो प्रतिस्थापन विधेयक राष्ट्रिय सभामा विचाराधीन रहेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गरेपछि संसददेखि सडकसम्म आन्दोलन चर्किँदै गएको छ। बिहिबार बसेको संघीय संसदको दुवै सदनको बैठक प्रतिपक्षी दलको अवरोधका कारणले स्थगित भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा आज बैठक शुक्रबार बस्दैछ। प्रतिपक्षी दलहरूले बुधबारदेखि संघीय सदनमा दुवै सदन अवरुद्ध गर्दै आएका छन्। प्राधिकरणका कार्यकारी कुलमान घिसिङलाई हटाउने प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग गर्दै बैठक अवरुद्ध भएको हो। प्रधानमन्त्रीले घिसिङलाई हटाउने चित्तबुझ्दो जवाफ दिनुपर्ने अडानमा प्रतिपक्षी दलहरू रहेका छन्। प्रतिपक्षी दलहरूले निरन्तर अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक कार्यसूचीमा नै प्रवेश नगरी बुधबार पनि स्थगित भयो। बिहिबार बैठक बस्दै नबसी स्थगित भयो। आज शुक्रबार नै बैठक बस्ने बिहिबार साँझसम्म कुनै सहमति जुटेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राजसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी सहितका दलहरूले घिसिङलाई हटाउनेमा प्रधानमन्त्रीको जवाफ माग गर्दै बैठक अवरुद्ध गर्दै आइराखेका छन्। सभामुख देवराज घिमिरेले बैठक सञ्चालनको विषयमा प्रमुख राजनीतिक दल सचेतकसँग छलफल गरे पनि निष्कर्ष ननिस्किएपछि बैठक सूचना टाँसेर आज शुक्रबार बिहान 11 बजेको लागि स्थगित गरिएको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले विशेष कारणले निर्धारित समयमा बैठक बस्न नसक्ने भएकाले सभामुखले समय परिवर्तन गरेको जानकारी दिएका छन्। यस्तै राष्ट्रिय सभाको बैठक आज शुक्रबार अपराह्न 1:15 बस्ने भएको छ। बिहिबार दिउँसो 12:15 बस्ने गरी निर्धारण गरिएको बैठक सुरु भए लगत्तै विपक्षी दलको सांसदहरूले अवरोध गरेपछि सभाका अध्यक्ष नारायण प्रसाद दाहालले एक घण्टाका लागि स्थगित गरेका थिए। त्यसपछि दोस्रो पटक पुनः सूचना मार्फत 3:30 बस्ने गरी संघीय संसद सचिवालयले सूचना प्रकाशित गरेको थियो। तर विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसकेपछि बैठक स्थगित भएको थियो। संघीय संसद सचिवालयका महासचिव पाण्डेका अनुसार राष्ट्रिय सभाको बैठक आज शुक्रबार बस्ने बताइएको छ। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ मागे पनि जवाफ दिइरहनु नपर्ने जनाएका छन्। प्रधानमन्त्री ओलीले सरकारको एउटा कर्मचारीले हटाउँदा कहिले छाती पिटीपिटी रोएको टिप्पणी गर्दै यस विषयमा जवाफ दिइरहनु पर्ने आवश्यकता नरहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई राजनीतिक लाभ भएको छ। भारतले साँझ र राति विद्युत दिन बन्द गरेको उद्योगमा 12 घण्टा लोड सेटिङ भइरहेको र आगामी दिनमा उपभोक्ता घरमा पनि लोड सेटिङ हुने लगभग पक्का भएको बेला हितेन्द्र प्राधिकरणमा आएका थिए। सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेर गत सोमबार मात्र हितेन्द्रलाई नियुक्ति गरेपछि एक थरीको तर्क थियो, अब लोड सेटिङ कन्फर्म। भारतले राति बिजुली नदिने र नेपालको उत्पादनले धान्य नभएपछि लोड सेटिङ हुँदा त्यसको अब्जस हितेन्द्रलाई मात्र होइन प्रधानमन्त्री केपी शर्मा ओलीलाई, ऊर्जामन्त्री खड्कालाई जाने पक्का थियो। किनकि घिसिङलाई हटाउँदा सरकारको तीव्र आलोचना भइरहेको बेला भारतबाट खुसीको खबर आएको छ। यो खबरका कारणले यो समूहलाई झट्का लागेको छ, जसले सुनियोजित रूपमा व्यवस्था र राज्यमाथि आक्रमण गर्न आएको छ। मुलुकमा अस्थिरता भएको देख्न चाहन्छ। इन्डियन इनर्जी एक्सप्रेसनबाट थप 600 मेगावाट विद्युत दिने स्वीकृत भएको हो। ऊर्जा मन्त्री खड्का र परराष्ट्र मन्त्री डाक्टर राजु नारायणको कूटनीतिक पहलमा भारतले थप 5 घण्टा विद्युत दिने सहमति जनाएको छ। यो विद्युत आएमा उपभोक्ता लोड सेटिङको जोखिम हट्नेछ नै। 12 घण्टा नै लोड सेटिङको मार खेपिरहेको उद्योगलाई पनि राहत हुने भएको छ। ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्यले सोलर our बाहेक राति 11 बजे 4 बजेसम्म अब आवश्यकता 600 मेगावाट बिजुली पठाउने सहमति भारतले गरेको छ। अप्रिल 1 देखि उक्त बिजुली आउन सुरु हुनेछ। राति पिकिङ प्लान्टमा पानी जम्मा गरेर पिक our parking प्लान्टको बिजुली निकालेर उद्योग र घरमा लोड सेटिङ हुन नदिने तयारीमा प्राधिकरण छ। उक्त विद्युत ढल्केबर मुजफ्फरनगर प्रसान लाइनबाट आउने भएको छ। हाल भारतले जुन 30 सम्मका लागि इन्डियन इनर्जी एक्सप्रेसबाट सोलर आवरमा 1400 मेगावाट विद्युत उपलब्ध गराउँदै आइरहेको छ।